मेरो नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई मौरीको घार एउटा घारबाट अर्को राम्रो सफा घारमा मौरी कसरी सार्ने, मतलब ट्रान्सपोर्ट गर्ने, एउटा घारबाट अर्को घारमा कसरी राख्ने भन्ने बारेमा म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेरिदिनु होला। म अब मौरीको फर्ममा प्रवेश गर्दैछु। कृषकज्यूहरू, जब मौरीमा सानातिना किराहरू पर्यो कि भन्ने जब सोच आउँछ, धेरै समय भएको हुनसक्छ, त्यसै कारणले मैले एक एक महिनामा घारहरू चेन्ज गरेँ भने मौरीको राम्रो वृद्धि हुन्छ र घार स्वस्थ रहन्छ। कृषकज्यूहरू, यो सफा खाली घार हो। यस घारमा रहेको मौरीलाई म अब यसमा सार्दैछु। हेर्नुहोस्, सार्ने तरिकाहरू पनि हेर्नुहोला। भन्दै म काम सुरु गर्न गएँ। हेर्नुहोस् है कृषकज्यूहरू, यसलाई खोलेर अगाडिपट्टि नै राख्नुपर्ने हुन्छ। यो ढक्कनलाई मैले अगाडिपट्टि नै राखेँ, राम्ररी हेर्नुहोला। मौरी रिसाउँछन्, त्यसै कारणले मैले सुस्तरी खोलेँ। अब हेर्दै जानुहोस्। अब हजुरहरूले हेर्न सक्नुहुन्छ, म एक एक फ्रेम गरेर यो घारबाट अर्को घारमा सार्दैछु। त्यो सार्ने क्रममा कहीँ कतै यी मौरीले अलिक धेरै दिन मैले हेरिनँ भने पनि यसरी चाका चाहिँ साइडमा पनि चाका लगाइदिन्छ। मैले निकाल्दैछु एउटा फ्रेम पहिला सुरुको। हेर्नुहोस् यो कति राम्रो रहेछ। यसमा यदि किराहरू रहेछ भने यसरी हामीले फ्याँक्नुपर्ने हुन्छ हातले, मतलब फेरि त्यो किरा यहाँ प्रवेश गऱ्यो भने यहीँ चाहिँ अब राम्रो हुन्न, मतलब फोहोर हुन्छ घार, मैले सारेको कुनै मतलबै हुँदैन। त्यसै कारणले मैले राम्रोसँग
हेर्छु कस्तो आउँछ कि आउँदैन। काम गरेर राख्छु, उता हेर्छु। अब भिडियोमा के भन्छ नर्मली त्यो।
हजुरहरूले देख्न सक्नुहुन्छ, मैले यस घारबाट मौरीहरू सबै यहाँ मैले सारिसकेँ। अब मैले यसलाई यो इनर कभर, भित्री कभर लगाएर अनि ढकन लगाउँदैछु। अब यो नलगाइकन त्यो ढकन लगाउन मिल्दैन, किनभने यहाँ मौरीहरू धेरै छ, मर्न सक्छ। त्यसै कारणले मैले पहिला यसलाई लगाइहालेँ, यी देख्न सक्नुहुन्छ। अनि अब म यो ढकन जुन छ नि यसलाई एकछिन है, एकछिन, एकछिन, अब मैले यो ढकन लगाएँ र फेरि केही छ कि हेर्नुपर्ने हुन्छ। यहाँबाट मैले मौरी सबै सारिसकेँ, देख्नुभयो। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूले राम्ररी हेरिराख्नु भएको छ, कस्तो लाग्यो भन्नुहोला। र यो भिडियोलाई लाइक गरिकन मेरो यो युट्युब च्यानल नेपाल बिकिपिङलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूको दिन सधैँ शुभ रहोस् भन्नु अगाडि मौरीकै बारेमा हजुरहरूलाई अरू केही थप जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।